दर्शकवृन्द, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। फेरि पनि हाम्रो साथमा हुनुहुन्छ केशव प्रसाद चम्लागाईज्यू, नेपाल चर्खा प्रचारक गान्धी तुलसी स्मारक महागुठीका सदस्य हुनुहुन्छ, अन्तर्धार्मिक परिषद नेपालको संस्थापक सदस्य र साथसाथै सेन्टर फर डायलग डाइनामिजम र डेभलपमेन्टका अध्यक्ष पनि हुनुहुन्छ। र आज विशेष गरी हामी यो चाइनाले अहिले के भूमिका खेलिरहेको छ अन्तर्राष्ट्रिय जगतमा शान्ति र विकासको लागि भनेर हामी छलफल गर्नेछौँ। हामीलाई तपाईँहरूले साथ दिनुहोला। हजुरलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ होइन त?
एकदम आरामै छु।
अहिले नयाँ के आएको छ बजारमा यो अन्तर्धर्म सम्बन्धी, शान्ति सम्बन्धी होइन, त्यसले कसरी नेपाललाई प्रभाव पार्छ? विशेष गरी अघि तपाईँले छलफल गर्दै गर्दा भन्दै हुनुहुन्थ्यो चाइनाले अब युएन भन्दा पनि अमेरिकाले गरेको भन्दा पनि अब बृहत रूपमा चाहिँ काम गर्ने भयो भन्नुभयो तपाईँले।
हजुर, अब यसमा के देखिन्छ भने अब अस्ति यही मई 30मा चाहिँ हङकङमा चाहिँ चाइनाको नेतृत्वमा एउटा इन्टरनेसनल मेडिएसन अर्गनाइजेसनको स्थापना भयो। एउटा यो बहुराष्ट्रिय हस्ताक्षरबाट करिब करिब 30 देशका उपस्थित राष्ट्रका प्रतिनिधिहरू र विश्वका युनाइटेड नेसन समेत 20वटा अन्तर्राष्ट्रिय संस्थाहरूको उपस्थितिमा चाइनाले जुन एउटा नयाँ संस्थाको घोषणा गर्यो, त्यसको एउटा चर्चा चाहिँ अहिले अलिक बढेर पनि गएको छ। र हामी पनि नेपालमा चाहिँ खास गरी द्वन्द्व रूपान्तरणमा धार्मिक क्षेत्रबाट लागेको भए तापनि हाम्रो निष्कर्ष चाहिँ के थियो भने मेलमिलापकै हामीले निष्कर्ष रूपमा अगाडि बढाइराखेको हुनाले पछिल्लोचोटि किताब पनि स्वराज्य र मेलमिलाप भनेर नै लेख्यो। अब यही मेलमिलापलाई अलिक संस्थागत गर्ने कुरोमा हामीले centre for dialogue dynamism and development भनेर एउटा संस्था पनि बनाएर म त्यसको अध्यक्षको हिसाबले नै यो संवाद चाहिँ बडै साह्रै महत्त्वपूर्ण कुरो रहेछ, चाहे त्यो व्यक्ति व्यक्तिको बिचमा होस्, परिवारमा होस्, सङ्गठनहरूमा, राजनीतिक पार्टीका बिचमा होस् या देश देशका बिचमा होस् भनेर हामीले यो centre for dialogue dynamism and development बनाएर म अगाडि बढिरहेको थिएँ। अहिले एउटा खुसीको कुरै भन्नु पऱ्यो, कमसेकम मेडिएसनलाई चाहिँ महत्त्व दिएर चाइनाले त्यति ठुलो अन्तर्राष्ट्रिय एउटा के अरे एउटा भनौँ न सङ्गठनै निर्माण गर्नाले चाहिँ हामीले सोचिराखेको कुरो पनि ठिक रहेछ भन्ने कुरो पनि प्रमाणित भयो। र जब यो मेडिएसनको जब कुरो आउँछ र चाइनाले जुन किसिमको बनाउन खोजेको देखियो, त्यसलाई हेर्दाखेरि सरसर्ती हेर्दाखेरि चाहिँ जस्तो अहिले इन्टरनेसनल के अरे कोर्ट अफ जस्टिस भनेर पनि होइन युएन मार्फतका, अब युएनकै त होइन तर युएनले पनि रेकगनाइज गरेका त्यस्तो किसिमका संस्थाले चाहिँ मानवाधिकारका कुरोदेखि लिएर अरू धेरै विषयहरूमा आफ्नो अन्तर्राष्ट्रिय एउटा के भन्छ जस्टिस प्रोभाइड गर्ने हिसाबले मेडिएसन गर्ने कुरोमा केही काम गरिरहेको देखिन्छ। त्यस्तै त्योभन्दा पनि सबभन्दा पुरानो चाहिँ सन् 1899मै स्थापना भएको एमसिए भन्छ, एमसिए भन्ने ऊ छ। अब त्यसको चाहिँ के छ भने यो के उसको चाहिँ काम चाहिँ राष्ट्र राष्ट्रको बिचमा यस्तै गतिरोधहरू उत्पन्न हुँदाखेरि चाहे त्यो तपाईँको सोभरेन्टीको बिचमा होस्, चाहे त्यो मेडिटेरियन भन्छ भनेको के अरे यो सीमाको के अरे समुद्री सीमाहरूको बिचमा होइन, आज पनि समुद्री सीमाहरूको बिचमा विवाद भइरहेको पाइन्छ को बिचमा होस् र अरू पनि यस्ता गहन मुद्दाहरूको बिचमा जस्तो जातीय दङ्गाको विषयमा के अरे बोस्निया हर्जेगोभिनामा पनि भएको जेनोसाइडका विषयमा पनि उनीहरूको एउटा निर्णयहरू आएको देख्दाखेरि चाहिँ यस्ता प्यारलल कार्यक्रम भइरहेको देखिन्थे। तर यी काम हुँदाहुँदै पनि अहिले चाहिँ चाइनाले यसो गर्नुमा चाहिँ तत्काल कारण चाहिँ के देखिन्छ भनेदेखि जुन अहिले अमेरिकन डोनाल्ड ट्रम्पले जुन ट्यारिफ लगाएर होइन एउटा मूल्य के अरे यो के अरे महसुलहरू बढाएर भन्छ, कस्टम ड्युटीहरू बढाएर जुन महसुल एउटा टेरिफ वारको स्थिति संसारभरि ल्याए, त्यसरी नै खास गरी बढी चाइनासँगको जुन टेरिफ वारको कुरो आएपछि अन्तमा लाग्छ। त्यसै कारणले गर्दा यसले चाहिँ पहिलो उद्देश्य चाहिँ उसले के राखेको छ भने बिजनेस चाहिँ ट्रेडिङमा आएका डिस्प्युटहरूलाई सोल्युसन गर्ने हिसाबले चाहिँ मेडिएसन गर्ने हिसाबले चाहिँ चाइनाले बनाएको देखिन्छ। तर अझै कतिपय कुरो आउन चाहिँ बाँकी छ र यो 26को अब अर्को वर्षसम्ममा यसका सबै यसका अरू सबै अवधारणाहरू आइसक्छ भनेर भनेको छ र खास गरी अलिकति लिबरल हिसाबले पनि, अलिकति खुल्ला हिसाबले पनि, लिबरल हिसाबले पनि आफ्नो अन्तर्राष्ट्रिय गतिविधि चाहिँ चाइनाले बढाउन खोजेको देखिन्छ। अब यसको भूराजनीतिक महत्त्व, अन्तर्राष्ट्रिय राजनीतिक महत्त्व त आफ्नो ठाउँमा छँदै छँदैछ र चाइनाले सोचेको पनि एउटा व्यापारिक अलिकति द्वन्द्व आइराखेको बेलामा चाहिँ यसलाई मेडिएसनको हिसाबमा यसलाई अगाडि बढाउँछु भन्दाखेरि धेरै देशले साथ दिएको देखियो क्या। अब पाकिस्तानले त सही गरेको छ, हस्ताक्षर गरेको छ, इन्डोनेसियाले सही गरेको छ, त्यस्तै अब उता अफ्रिकन कन्ट्रीहरूबाट पनि सही भएको छन्। करिब 30वटा देशका त उपस्थिति त भए हस्ताक्षरै गरेका छन्।
त यो हिसाबले हेर्दाखेरि चाहिँ चिनको अब अन्तर्राष्ट्रिय भूमिका अलिकति बढेर आउने देखिन्छ। अब त्यसमा पनि अब अन्तर्राष्ट्रिय जगतमा अहिले एउटा चर्चित चाइनाको एउटा अभियान, आर्थिक अभियान BRA belt and road initiative भनेर जुन चाइनाले सुरु गरेको छ, अहिले करिब करिब 160 भन्दा बढी देशमा त उसको यो आर्थिक परियोजनाहरू होइन, परियोजनाहरू लोन मार्फत इन्फ्रास्ट्रक्चरलाई सहयोग गर्ने कुरोदेखि लिएर आफ्नो बजार उत्पादन बेच्न सजिलो हुने गरी पनि चाइनाले बेल्ट एन्ड रोड इनिसिएटिभ जुन सुरु गरेको छ, त्यसले पनि एउटा आर्थिक साम्राज्य बनाउन चाहिँ चाइनालाई सहयोग गरिदिन्छ। अब हामी
जस्तो तपाईँले लन्डनमा भएको कार्यक्रमको बारेमा कुरा गर्दै हुनुहुन्छ होइन अघि, जस्तो त्यसको
हजुर हङकङमा
हङकङमा जुन कार्यक्रम भयो त्यसमा चाहिँ नेपालको के सहभागिता थियो कि थिएन?
होइन, परराष्ट्र मन्त्री आरजु देउवाकै सहभागिता थियो, पर्यवेक्षकको हिसाबमा थियो, उनले हस्ताक्षर गरेकी छैनन् त पर्यवेक्षकको हिसाबले गरेका छन्। अब त्यही लाग्छ, अब हस्ताक्षर नगर्नु कारण चाहिँ अब जियो पोलिटिक्समा उतातिर हस्ताक्षर गऱ्यो भने अरू कोही कोही आफ्ना अरू हितैषी मित्रहरू रिसाउन सक्लान् भन्ने पनि होला, त्यो अब राज्यको कुरो हो, तर नेपालको पनि उपस्थिति थियो। अब यसले के देखिन्छ भने भोलिका दिनमा अलिकति अब एउटा इगोका कुरोहरू पनि
भनेपछि चाइनाले अब आफूलाई विश्व शक्तिको केन्द्रको रूपमा आफूलाई स्थापना गर्दैछ।
नेतृत्व आर्थिक रूपमा पनि आफ्नो विश्व केन्द्रित गर्न सक्ने स्थिति देखिँदैछ। र अहिले खास गरी यो ट्रम्पको अहिलेको पछिल्ला गतिविधिहरू, अमेरिकामा भएका यी टेरिफ वारका लगायतका अरू गतिविधिहरूलाई हेरेपछि र रसिया र युक्रेनको वार होइन, नेटो भर्सेस रसियाको वार हेर्दाखेरि र यो भारत पाकिस्तानकै पनि हेर्दाखेरि के देखिँदैछ भनेदेखि अब चाइना, रसिया र इन्डियाको दुईजनाको तिनजनाको बिचमा चाहिँ एउटा बेग्लै समझदारी एउटा बनाउने भनेर रसियनहरूको जुन अवधारणा छ त्यो पनि बढ्न सक्ने स्थिति देखिँदैछ।
अनि इन्डिया टिक्छ त त्यसमा?
हो, अब यसले गर्दाखेरि
समस्या त इन्डिया त जहाँ पनि समस्या भएर चल्छ साउथ एसियामा।
हो, यो यसले गर्दाखेरि हजुर
नेपाललाई पनि राम्रोसँग विकास गर्नु दिएको छैन इन्डियाले। श्रीलङ्कालाई त्यस्तै गरी अब भुटान त सम्पूर्ण रूपमा उसकै अधीनमा छ।
हजुर
त्यस्तै गरी बङ्गलादेशलाई समस्या भइरहेको छ, पाकिस्तानलाई समस्या भइरहेको छ।
हजुर। अब यस्तो बेलामा चाहिँ त्यो अब भारतले पनि नयाँ ढङ्गले सोच्ने स्थिति आउन सक्छ, अवश्य नै सोच्छ। त्यो सोचेको बेलामा के हुन्छ, अब नेपाल जस्तो सानो मुलुकलाई अब विश्व सबै ठुला साख राष्ट्रलाई विश्वास लिन गाह्रो। अब सबै देशकाले धेरैका देशले अब चाइनिजको त्यो होइन इन्टरनेसनल मेडिएसन अर्गनाइजेसनमा हस्ताक्षर गर्छ, आफ्नै छिमेकी नेपालले नगर्दाखेरि पनि उसले चाइनाले अलिकति होइन जति विश्वास गर्नुपर्ने नेपालले नगर्ने स्थिति आउँछ, भोलि आउने स्थिति आउँछ, आउन सक्ने स्थिति छ। त्यस कारणले गर्दा उता अर्को नगरिकन बसौँ भन्दा भनेर पनि कति दिन बस्ने नेपाललाई पनि गाह्रो पर्छ भू राजनीति सन्तुलन गर्न। अब यस्तो बेलामा नेपालले कसरी चाहिँ अब हामी आफूलाई चाहिँ यो अन्तर्राष्ट्रिय एउटा इन्ट्रेस्टमा खेल्न सक्छ भन्नेमा चाहिँ अब हाम्रो चाहिँ प्रस्ताव, मेरो चाहिँ प्रस्ताव उहिलेदेखि के थियो भने आर्यवर्तका रणनीतिक सांस्कृतिक रणनीतिक अवधारणा, आर्यवर्तको सांस्कृतिक रणनीतिक अवधारणा चाहिँ नेपालले पनि एउटा परिचय गरायो भनेदेखि के हुन्छ भने हिमालयदेखि समुद्र पर्यन्तको एउटा विषयमा नेपालको पनि आफ्नो सोच छ, सांस्कृतिक सोच छ भन्दै हिजो दिन विगतमा एउटा शान्ति क्षेत्रको प्रस्ताव थियो नेपालमा, एक राजा वीरेन्द्रले ल्याएको थिए। यस्तै खालका यो मलाई यो दक्षिण एसियामा यो आर्यवर्त क्षेत्रमा चाहिँ एउटा शान्तिको अवस्था आओस् भनेर नेपालले आफ्नो भोइस पनि दिन सक्छ र सँगसँगै के गर्न सक्छ भने चाहे बिआरआई होस्, चाहे एमसिसी आओस्, चाहे तपाईँको यो इन्टरनेसनल मेडिएसन अर्गनाइजेसन आओस् या भोलि अरू कुनै बिमिस्टेक या केही पनि आओस्, यी जुनसँग पनि भोलि नेपालले सहकार्य गर्दै आफ्नो एउटा भनौँ शान्तिको हैसियत के शान्तिको डिप्लोमेसी, पिस डिप्लोमेसी चाहिँ नेपालले लान सक्छ।
ब्रिक्स,
त्यो पिस डिप्लोमेसीको लागि हामीले पनि एउटा पर्टिकुलर केही न केही नाम दिनुपर्छ क्या। त्यसमा चाहिँ मैले हेरेको आर्यवर्त, आर्यवर्त पुण्यभूमि मध्यम बिन्द हिमालय भनेर यो हिमालयको
त्यो फेरि तपाईँले आर्यहरूलाई मात्रै समेट्नु भयो, अनि किराँतहरू कहाँ हराए?
होइन, यो फेरि आर्य भनेको यो हो, यो आर्य भनेको
आर्यहरू त फेरि घुम्दै फिर्दै नेपाल छिरेको इन्डिया छिरेको भन्ने इतिहास भइरहेको अवस्थामा फेरि तपाईँले आर्यवर्त भन्दा त्यसले चाहिँ अलिकति विवाद ल्याउँदैन र अलिक समग्र रूपमा लानु पऱ्यो नि हजुरले पनि।
होइन छैन इतिहास, होइन इतिहासको त कुरो आउँदैन त्यो हो। धन्यवाद। होइन, यो आर्य भने के भने आर्य भनेको सभ्यतालाई भयो। बुद्धले पनि आफूलाई आर्यपुत्र भनेका छन्, होइन, आर्य अष्टाङ्ग मार्ग भनेका छन्। आर्य अष्टाङ्ग मार्ग भन्दा सभ्य भनेको रहेछ क्या। आर्य भनेको सभ्य हुनु क्या, त्यसमा यो हिन्दू मात्रै हो सनातनी मात्रै भन्ने होइन रहेछ क्या। जो पनि अझ किराँतको कुरो गर्नुहुन्छ भने त किराँत र हिन्दू त है सँगसँगै यसलाई छुट्याउनै मिल्दैन क्या। हाम्रो साहित्यमा यो दुइटालाई छुट्याउनै मिल्दैन, सँगसँगै समान हैसियतका समान मान्यताका क्या किराँत र सनातन। वेद चाहिँ भनौँ, वेद र मुन्दुम पनि र किराँती र सनातनी पनि समान हैसियतका हुन् क्या, समान मान्यताका हुन्। त्यसमा हिजो ऊ छैन। तर हामीले के छ भने आफूले अध्ययन गरिएन अनि विदेशीले अध्ययन गरेको किताब मात्रै पढ्यौँ र आर्य अनार्यको हैसियतमा गयौँ कि अर्काले कथा बनाइदियो क्या।
हाम्रो आफ्नो हिमालय संस्कृति, कालीगण्डकी संस्कृति, यहाँको जनकपुर, यहाँको तपाईँको पशुपतिनाथ भनौँ न, अब यही नेपालमा ललितपुरमा यो आर्य के अरे किराँतीहरूको राज्य भएको ठाउँ हो यो, हिजो इतिहास त छ नि।
ठिक छ। अब तपाईँले जो चाहिँ लन्डनकै कुरा अलिकतिर फर्कौँ, हङकङकैतिर कुरातिर फर्क्यौँ हामी।
हङकङको हजुर
अहिले चाइनाले हरेक वर्ष केही न केही नयाँ गर्न प्रयास गरिरहेको छ। रसियाले अब ब्रिक्स सुरु गर्यो भन्दैमा चाइनाले नयाँ सुरु गर्ने आवश्यकता थिएन नि। ब्रिक्समै तपाईँको ब्राजिल, रसिया, इन्डिया, चाइना र श्रीलङ्का त अडेको थियो नि त। अनि फेरि यो किन नयाँ चाहियो?
हो यो हो। अघि मैले भने अहिले जुन ट्रम्पले जुन किसिमको अहिले टेरिफ वार लगायो नि, 81 शुल्क बढा वृद्धि गरेपछि त अब दुवैतिर चाइनिज र अमेरिकन र विश्वलाई नै एउटा आर्थिक परिवर्तनमा ठुलो धक्का पऱ्यो
अमेरिकाबाट धेरै फाइदा लियो नि त चाइनाले धेरै वर्षसम्म, अनि अमेरिकालाई पनि फाइदा हुने काम त गर्न सक्नु पऱ्यो नि त चाइनाले, होइन र?
होइन। त्यो त उनीहरूले व्यवस्था गर्ने हो नि। जस्तो अहिले इन्डिया र चाइनाको कत्रो ठुलो एउटा मनमुटाव छ नि, तर ट्रेडको रिलेसन हेर्नुहोस् त, ट्रेड ब्यालेन्स त के चाइना त इन्डिया त व्यापार घाटामा छ इन्डिया, त्यत्रो त्यो व्यापार भनेको बेग्लै पोलिसीमा चल्ने बेग्लै कल्चर रहेछ नि होइन। त्यो त आफ्नो देशले आफ्नो नीति बनाएकै छ नि, बढी बेनिफिट लियो न लियो भनेदेखि त्यसका अरू पनि तरिका छन्। तर 81 टेरिफमा आउँदाखेरि चाहिँ यो कमर्सियली पनि अलिकति सुइटेबल चाहिँ होइन। 81 टेरिफमा परिवर्तन ल्याएपछि के हुन्छ भने त्यसले एउटा अर्को गतिरोध चाहिँ ल्याउँछ। अब मलाई घाटा भयो तिमीलाई पनि रेसिप्रोकल गर भनेर भन्न पाइन्छ होइन, त्यो गर्छ पनि राष्ट्रले भोलिको दिनमा रिभाइज त गरिरहन्छ नि, त्यो पनि एउटा तरिका हुन्छ। तर 81 त्यस्तो गर्दा चाहिँ एउटा वारको जुन जस्तो अवस्था आयो नि एउटा ठुलो, त्यसले नै ल्याएको जस्तो लाग्छ मलाई
अनि चाइनाको समस्या के देखिरहेछ भने अमेरिकाले जे गर्यो ठ्याक्कै त्यो गरेर देखाइदिने।
होइन।
त्यो गरिरह्यो भने त कुनै दिन त फेरि विश्वयुद्ध चर्केला नि, तेस्रो विश्वयुद्ध चर्केला नि। निउ खोजिरहँदा त
प्रतिस्पर्धा यही त हो नि, न्यु खोज्दै गर्दा त होइन। यस्तो छ यो प्रतिस्पर्धा चाहिँ कस्तो रहेछ भने होइन, जस्तो अमेरिकाको आफ्नो भन आर्थिक र टेक्नोलोजीमा सेनामा अमेरिकाको धेरै होल्ड छ क्या। अब ब्रिक्स बनाएर आफ्नो बेग्लै मुद्रा बनाउँछु भन्दाखेरि पनि एउटा तहल्का चाहिँ मचिराखेको छ होइन
मचिरहेछ। अब युएन नै आफै तपाईँको चाहिँ यो WHO UNO आफै अलिकति तपाईँको सामाजिक मूल्य मान्यता, धार्मिक मूल्य मान्यताभन्दा बाहिर आएर चाहिँ केही शक्तिशाली मान्छेहरूको प्रभावमा चलिरहेको अवस्था छ।
होइन प्रभावमा चलिरहेको छ
त्यस्तो अवस्थामा त अहिले ट्रम्पले पनि कन्ट्रोल गर्न खोजिरहेको छ नि त त्यो सङ्घ संस्थालाई।
होइन। अनि एउटा चाहिँ के छ भने ट्रम्पलाई अहिले धेरैले त्यति बेला आफ्नो निर्वाचनमा पनि सहयोग गरेको कारण यो पनि थियो नि त, उनले यस्तालाई कन्ट्रोल गर्दै ल्याएका छन् भन्ने, त्यसमा सबैले नेगेटिभै सोचेका छन् भन्ने छैन। तर के छ भने यो कतिपय कुरोहरू चाहिँ जुन परिवर्तन गर्दाखेरि अलिकति अर्कालाई पनि ठुलो हानि नहोस् भन्ने चाहिँ सोच्नुपर्छ भन्ने मात्रै हो।
जस्तो अमेरिकाले जतिको लचकता अपनायो धेरै शताब्दीसम्म अथवा केही होइन दशकौँसम्म, त्यत्तिको लचकता त चाइनाले अपनाउन सकेन।
हजुर, अब त्यसरी त चाइनाले गर्न सक्दैन। जसरी अमेरिकाले विश्वलाई हेऱ्यो नि, विश्वलाई के भनेदेखि अनुदान दिने कुरोदेखि लिएर होइन, ह्युमानिटेरियनका कुरोदेखि लिएर इन्फ्रास्ट्रक्चर धेरै कुरोमा अमेरिकाले र विश्वलाई नै एउटा के भनेदेखि डेमोक्रेसी र ह्युमन राइटको प्रसङ्गमा जसरी सुसंस्कृत, अघि तपाईँले आर्य भन्नुभयो नि, मान्छेलाई आर्यको एउटा सुसंस्कृत बनाउने काममा त अमेरिकाको ठुलो सहयोग हो, त्यसमा दुई मात्रै छैन नि, आज पनि छैन। जस्तो ह्युमन राइटको कुरोमा चाइनाबाट सहयोग हुँदैन आज पनि, कन्फर्म छ होइन। अब डेमोक्रेसीकै विषयमा भने पनि अमेरिकाले सहयोग गर्छ तर चाइनाले त गर्दैन। यस्ता विषयमा त अमेरिकाको अहिले पनि प्रायोरिटीको एउटा ठुलो सेक्टर त यो यी कुरो हो नि, जसलाई जोप्रति विश्वले आशा गरेको छ फेरि कि अमेरिकाको नि। तर उनीहरूको जुन आर्थिक प्रतिस्पर्धा, सैनिक प्रतिस्पर्धा, जुन अरू अरू सेक्टरको प्रतिस्पर्धा हुन्छ नि विश्वको लागिमा आफ्नो प्रभाव जमाउने खालकोमा, त्यसले गर्दा के छ उनीहरूको प्रतिस्पर्धामा हामी साना मुलुक र स्वतन्त्र खालका जनताहरू त पिलिने पेसिने प्रभाव त पर्ने भयो नि। यो टेरिफ वारले गर्दा के छ, खालि त्यो अमेरिकन त चाइना मात्रै इफेक्ट पर्छ र त्यसो कन्ज्युमर जति त जुनसुकै देशका भयो नि कन्ज्युमरहरू त अप्ठ्यारो परे, इन्भेस्टरहरू अप्ठ्यारोमा पर्छन् होइन, 81 हुँदा। त्यसले गर्दाखेरि मलाई लाग्छ अहिले चाइनाले यो ल्याएको। र ब्रिक्स र यसको नेचर फरक छ क्या। ब्रिक्सहरू भनेको जस्तो अब चाइनाकै नेतृत्वमा अर्को पनि छ साङ्घाई कोअपरेसन अर्गनाइजेसन छ होइन, यस्ता उनीहरूले विभिन्न रिजनल अर्गनाइजेसनहरू विभिन्न के अरे उद्देश्यले बनाएका अरू पनि छन्। तर यो अहिले बनाएको चाहिँ उसले खास गरी यो मेडिएसन गर्नेमा चाहिँ जुन अहिले त्यसमा पनि अमेरिका पश्चिममा आएको जुन दबदबा भइरहेको थियो नि, यो ICJ international criminal justice, अर्को कोर्ट अफ जस्टिस, अर्को चाहिँ यो MCA, यो दुईटाको हिसाबको समानान्तर चाहिँ चाइनाले अब अहिले अब त्यसलाई बनाउन खोजेको हुनाले देखिन्छ। तर हामी स्वतन्त्र विश्लेषक हिसाबले हेर्दा र द्वन्द्वमै लेखेको हिसाबले हेर्दा चाहिँ एउटा प्रश्न चाहिँ हामीलाई पनि आउँछ, ल चाइनाले मेडिएसन उता बनायो अरे आफ्नो नेतृत्वमा होइन, अब त्यो चाइना र के अरे जापानको विषयमा स्यानकाओ आइल्यान्डकोलाई लिएर नि बेला मौकामा द्वन्द्व भइरहन्छ क्या। अब स्यानकाओ आइल्यान्डमा चाहिँ अहिले अमेरिकनले रक्षा गरिदिएको छ त्यसलाई, होइन, अमेरिकन जेट फाइटरहरू, अमेरिकन मलाई लाग्छ यो आर्मीको क्याम्पहरू छ त्यहाँ, आर्मी बेस, मान्छे निर्जन ठाउँ होला त्यो त, मान्छे त छैन त्यहाँ। तर पनि आइल्यान्डमा चाहिँ त्यो टेरिटोरी डिस्प्युटको हिसाबले हेर्दाखेरि चाहिँ अब त्यहाँ कहिले चाइनाले यो मेरो आफ्नो भने क्लेम गर्छ, अनि जापानले भनेको सुन्छ कि तिम्रो हो भने इन्टरनेसनल कोर्टमा के अरे मुद्दा हाल न भन्दा फेरि चाइना मुद्दा हाल्न चाहिँ जाँदैन क्या। अब यो यस्ता डिस्प्युट पनि त एज it is छ नि। अब यस्तालाई चाइनाले कसरी गर्ला, भोलि कसैले कसैले प्रश्न सोध्ला नि। खालि कमर्सियल डिस्प्युटको मात्रै कुरो गर्दा भएन होला कि यति कुरो चाहिँ हामी गर्ने, अरू बाँकी कुरो चाहिँ उही एमसिएले र आइसिजिएले मात्रै गर्ने भन्ने हो कि। अब यो कुरोमा हामी धार्मिक समुदायको चाहिँ चासो कहाँ त भन्ने कुरो पनि आउँछ क्या।
त्यही त तपाईँहरूको चाहिँ भनौँ न अब यो धार्मिक गुरु अब धर्म संस्कृतिहरू लाई के हुन्छ त यो लन्डनको जे भइरहेको छ, हङकङको जे भइरहेको छ, लन्डन भन्ने आएको आइछ होइन।
हजुर, हङकङको यो
अब तपाईँले भनिहाल्नुभयो मेडिएसन भन्दै गर्दाखेरि कस्तो खालको मेडिएसन गर्ने हो यसले?
मेडिएसन हो। अब यो मेडिएसनकै कुरो गर्दाखेरि अब चाइनाले पनि अहिले हङकङलाई रोज्नु चाहिँ एक देश दुई नीति चलिरहेछ नि त्यहाँ, अलिकति लिबरलपन त त्यहाँ छ नि।
हजुर,
र मेडिएसनका प्रसङ्गमा केही कुरो उनीहरू लिबरल छ, हङकङ चाहिँ बेस ठिक छ कानुनको हिसाबले पनि भन्ने उनीहरूको दृष्टिकोण हो। अब हाम्रो पनि पर्सनल दृष्टिकोण चाहिँ के छ भने नेपालमा हामीले पनि के अरे यो शास्त्रका कुरो निकालेर होइन, अनि राजनीतिका कुरो निकालेर द्वन्द्व व्यवस्थापन लाग्दाखेरि मेडिएसन चाहिँ इम्पोर्टेन्ट कुरो भनेर नि मैले पनि centre for dialogue dynamism and development भनेर एउटा संस्थाको आफै अध्यक्ष भएर पनि अहिले हामीले आफ्नो पर्सनल निजी रूपमा सानो रूपमा काम गरिरहेका छौँ। अर्थात् यो विषय चाहिँ हो है, यो विषय भ्यालुएबल चिज हो है, मेडिएसन हो, डायलग भन्ने कुरो चाहिँ एउटा बडा महत्त्वपूर्ण कुरो। यसले चाहिँ द्वन्द्व व्यवस्थापनमा ठुलो काम गर्छ, विश्वास बढाउने काम गर्छ। र विश्वास मात्रै बढाउन सक्यौँ भने चाहिँ यो धेरै जसो डिस्प्युट चाहिँ हटेर जान्छन् क्या एकअर्कालाई।
चाइना जस्तो चाहिँ एकदम आतङ्क मचाउने देशले कहिले हिमाचल प्रदेशमा चाहिँ इन्डियालाई धेरै समस्या दिइरहेको छ, नेपाललाई त्यति सहयोग चाहेको जति सहयोग दिन सकेको छैन। जब जब इन्डियालाई समस्या दिन्छ चाइना चुप्लाएर बसिरहेको हुन्छ। अमेरिकासँग चाइनाको त्यस्तै टसल भइरहेको छ। आफ्नो छिमेकी राष्ट्रहरूसँग पनि चाइनाको राम्रो सम्बन्ध छैन। जापानको कुरा तपाईँले गरिहाल्नुभयो, कोरियाको कुरा तपाईँले गरिहाल्नुभयो, नर्थ कोरियाको त कुरै छोडौँ, अहिले त नर्थ कोरिया पनि एकदमै ट्रम्पको पहिलो कार्यकालदेखि अहिलेसम्म शान्तै अवस्थामा रहेको तपाईँलाई मलाई थाहा हुन्छ। भनेपछि चाइना जस्तो देशले कसरी मेडिएसन गर्छ त? यसको केही रणनीति केही छ त्यसमा?
धन्यवाद। अब त कुरो आओस्, अब हामीले त सूचना पायौँ होइन, अस्ति न्युज पेपरमा आयो, अन्तर्राष्ट्रिय चासोको विषय भयो र हामी पनि मेडिएसनमै महत्त्व दिने मान्छे भएको हुनाले।
हजुर,
र त्यसमा पनि अर्को कुरो के छ भने अब उनीहरूले चाहिँ अब मल्टिनेसनल भनौँ न यो होइन, यो बहुराष्ट्रिय हस्ताक्षरबाट गरे, त्यो स्ट्यान्डर्डबाट गरेका छन्। अब विषय पनि त्यस्तै त्यस्तै डिस्प्युट गर्ने भनेका छन्, तर मेडिएसन जरुरी हो भन्ने हामीलाई हो। त्यसले गर्दा असमझदारीहरू देश देश बिचको असमझदारीहरू पनि त्यसले धेरै घटाउँछ भन्ने एउटा हामीलाई एउटा आशावादी छ। दोस्रो कुरो त्यसलाई चाहिँ तपाईँले भने जस्तो चाइनाले त मेडिएसन गर्ला त भन्ने एउटा शङ्का संसारले गर्छ क्या। हामीलाई पनि के छ भने अब तिमीलाई शङ्का मात्रै गरेर भएन, तिमीले जुन उद्देश्यले गर्यो त्यो चाहिँ गर भन्दाखेरि चाहिँ अब धार्मिक क्षेत्र बिना, धार्मिक शास्त्र बिना, धार्मिक एउटा भावना बिना चाहिँ यो मेडिएसन सफल हुँदैन भनेर अब हामी धार्मिकले भन्ने बेला आयो क्या, भन्नुपर्छ।
अहिलेसम्म तपाईँको युएसए जतिको राम्रो मेडिएसन गर्न सकेको छ त चाइनाले? कुनै एउटा त्यस्तो उदाहरण छ?
छैन छैन, अस्ति पनि त्यस्तो खालको कुनै छैन।
अनि फिलिपिन्स टोटली खाना लगाइसक्यो चाइनाले, फिलिपिन्स विभिन्न अरू अफ्रिकन कन्ट्रिजहरू पनि खाना लगाइसक्यो।
अब खाना राखेको नराखेकोमा त उनले अब आफ्नो व्यापारी जस्तो नि बिआरएबाट लोन दिएका छन् होइन, लोन दिएपछि अब आफू माथि पऱ्यो उनीहरू तल परिराखेका हुन्छन् होइन, एउटा प्रभाव आफ्नो जमाइरहे, प्रभाव चाहिँ बढेको छ खानालाई।
2 वर्ष अगाडि सिङ्गापुरमा पनि घटना घट्यो नि,
तर यसमा के छ नि तपाईँ जस्तो श्रीलङ्कामा अब यो हो तपाईँ जस्तो स्ट्रेट फरवार्ड चाहिँ नि इमान्दारसँग इन्टरनेसनल डिस्प्युटहरूलाई चाहिँ होइन, बाहिर यो इन्टरनेसनल अर्गनाइजेसन युएन भयो, यो एमसी भयो, आइसिजीहरूले गरेका मेडिएसन त एक ठाउँ भएको हो, तर स्वयं अमेरिका आफै अगाडि बढेर पनि इन्ट्रेस्ट दिएर मेडिएसन गरे जस्तो चाहिँ चाइनाबाट होला होला त भन्ने कुरोमा चाहिँ अहिले पनि एउटा डाउट नै छ क्या।
ए सिङ्गापुर होइन श्रीलङ्कामा।
किनभने यसमा दुईवटा डाउट छ, दुईवटा डाउट चाहिँ चाइनाप्रतिको डाउटमा चाहिँ के छ भने एक त अमेरिका जतिको खुलेर ऊ आउँदैन, भित्रभित्रै गर्न खोज्छन्, बनिया पारा नि यसो व्यापारिक पारा चाइनाको, आफ्नो लोन पनि अहिले त लोन पनि दिएका छन्, लोनको आफ्नो दिएको सम्पत्तिको पनि संरक्षण गर्नु पऱ्यो। अब धेरै विवाद नआओस् भनेर विवादबाट बचाउन खोजेका छन् र त्यो क्रेडिट लिन पनि खोजेका छन् कि समाधान मैले गरेँ भनेर। यो तिनटै कुरो मिलाउन चाहिँ मलाई लाग्छ त्यति सहिलो कुरो चाहिँ छैन, त्यति सहिलो कुरो छैन।
छैन। तर पनि एउटा चाहिँ अब के छ भने अर्को पनि कोही एउटा मेडिसिन गर्ने अर्गनाइजेसन त्यसमा चाइना आइदियो भनेदेखि अब त्यसले पनि एउटा केही न केही पोजिटिभ रोल चाहिँ खेल्न सक्छ। तर जसरी अमेरिकाले स्पेसिफिक भएर हिजोका दिनमा तपाईँको अरब इजरायलको होइन वारहरूमा होइन अमेरिकाको एउटा मेडिएसन एउटा स्तरले त्यति बेला त्यो शान्ति त आएको हो नि होइन। अब अमेरिकन के अरे जस्तो अरू अरू कतिपय देशका उदाहरण त्यस्ता छन्, जस्तो अस्ति पाकिस्तान र के भन्छ इन्डियाको पाकिस्तान इन्डियाको वारमा पनि मैले आफैले मेडिएसन गरेँ, मैले यो सिज फायर गराएँ भनेर उसले बोले। अब केही न केही पक्कै गरे उनले गरे होला होइन, केही न केही पक्कै भएको छ। अब ओपनली उसले त भनेको छैन, तर पनि रोक्नु त रोकियो नि त। तर त्यसरी आउला त त्यस्ता इस्युहरूमा चाइना भन्ने कुरोमा चाहिँ हामीलाई पनि डाउट छ क्या, मलाई पनि हिजोको तर एउटा डाउट छ। र हिजोसम्म चाहिँ उसको त्यस्तो तयारी नभएको हुनाले नदेखेको हुनसक्छ। अब त तयारी गर्यो नि त, अब चाहिँ संस्थै बनाएर आएको हुनाले त्यो गर्न पनि सक्छ। एक अर्को कुरो के छ भने नाफाघाटा, चिनको चाहिँ के छ भने अलिकति व्यापारिक नाफाघाटामा बढी ध्यान दिने देखिन्छ चाइना क्या।
जस्तो यता सुन्नु, जस्तो चाइना भने कम्युनिस्ट कन्ट्री भयो, तर लचकता छ उसकोमा होइन, केही नर्म्सहरू चाहिँ क्यापिटलिजम पनि मान्दै आएको छ। त अमेरिकाले सेकुलरिजमलाई, युरोपले सेकुलरिजमलाई चाहिँ एकदमै प्रमोट गर्दै गर्दाखेरि लेटेस्ट अहिले चाइनाले चाहिँ हाम्रो धर्म संस्कृति जोगाउनुपर्छ भनेर केही मुभमेन्ट पनि चलाएको छ। त्यसको आधारमा अब नेपाल भारतमा रहेको धार्मिक समुदायहरूले अथवा धार्मिक समुदायलाई पनि चाइनाले मेडिएसनमा सहयोग चाहिँ गर्न सक्छ सक्दैन? यो पैरवी मेडिएसन भनेको एक्ज्याक्टली पैरवी भन्न खोजे हो कि कस्तो खालको मेडिएसन भन्नु खोजेको चाइना?
अनि पैरवी होइन वास्तवमा मेडिएसन उनीहरूको हेर्दाखेरि चाहिँ यो कमर्सियल डिस्प्युटहरू छ नि, व्यापारिक डिस्प्युटहरू, यसलाई चाहिँ पहिले चाहिँ उनीहरूले सल्भ गर्छ।
ए
जस्तो अस्ति टेरिफ अहिले फर्स्ट कमर्सियलमा दिएको छ।
भनेपछि कमर्सियलमा मात्रै ध्यान भयो।
त्यो अस्ति मैले होइन ट्रम्पले अस्ति जुन के अरे टेरिफ बढाइदियो नि एक्कासी, यस्ता घटनाहरूबाट अकस्मात हुने घटनाहरूबाट अब र अरूका कुनै ट्रेडिङ डिस्प्युटहरू छ भने त्यस्तालाई दियो भने पहिले त्यो आएको छ। हुँदाहुँदै अब एउटा कुरोमा स्टेप अगाडि बढेर राम्रो भयो भने भोलि अर्को विषयमा पनि छुन सक्लान्, त्यो कसरी आउँछ भन्ने हो। अब हिजोसम्म चाहिँ यसरी कुनै पनि एउटा मेडिएसनको दिमागमै थिएन चाइनाको होइन, त्यही भएर पनि यो अन्तर्राष्ट्रिय मेडिएसनमा लाग्न चाहेन होला। अब आयो भने केही नयाँ विषयमा पनि गर्ला कि, तपाईँले भने जस्तो अमेरिकाले प्रत्यक्ष गरे जस्तो गर्ला कि। अब तेस्रो कुरो के भन्दैछ भने जोसँग बल छ, शक्ति छ, उसले मात्रै मेडिएसन गर्न सक्दो रहेछ क्या होइन, गर्न सक्दो रहेछ। किन मान्छेको केही न केही प्रभाव कतै न कतैबाट हुनेको त्यो कुरो अमेरिकासँग थियो, उसले गर्यो। अब त्यसमा पनि दुईवटा कुरो त अमेरिकामा त लाई चाहिँ चाइनाले कहिले गर्न सक्दैन जस्तो लाग्छ, एउटा डेमोक्रेसीको विषयमा, एउटा ह्युमन राइटको विषयमा। जसरी अमेरिकाले डिफेन्स लिन्छ होइन, त्यसमा एउटा मेडिएसनको ऊ गर्छ, यस लिन्छ, त्यसमा चाहिँ चाइनाले गर्नु सक्दैन। किन मानवाधिकारको विषयमा पनि चाइनामा होइन ऊ छ, डिबेट छ त्यहाँ।
अब नेपाल त अघि तपाईँले भने जस्तै जताबाट नै अवसर लिने देश भइदिएको कारणले गर्दाखेरि नेपाललाई अहिले धेरै घाटा भइरहेको छ।
अच्छा,
यता कम्युनिजम पनि भएका छ, उता राष्ट्र होइन राष्ट्रवादी नै भइ टोपैल्या छ, प्रजातन्त्रवादी पनि भइ टोपैल्या छ, राजावादी नै भइ टोपैल्या छ, हिन्दूवादी नै भइ टोपैल्या छ, धर्मनिरपेक्षतावादी पनि भइ टोपैल्याएको छ। अहिले समलिङ्गीको लागि पनि अगाडि बढिरहेको छ यो देश होइन। भनेपछि यो देशको चाहिँ आँट तपाईँले भने जस्तै एक प्रकारको चाहिँ अडान भएन क्या।
त्यसैको लागि अब धार्मिक संस्थाले पनि अब इन्टरफियर गर्नु पऱ्यो राज्यलाई क्या। त्यसो हुँदा के छ भने तिम्रो अडान भएन होइन, एउटा स्टेटमेन्ट होइन। अर्को कतिपय कुरोमा हामी अब ठुल्ठुला देशबाट आएका उत्पन्न भएका समस्याहरू छन् भने हामीले समाधान गर्न सक्ने स्थिति पनि आएन। तर नीति त हुनु पऱ्यो नि, दृष्टिकोण त बनाउनु पऱ्यो नि, क्लियर दृष्टिकोण यो भन्नको लागि चाहिँ अब उनीलाई फेरि हाम्रो सानो देश भन्छन् होइन, निर्णय गर्न डराउँछन् क्या। अब निर्णय गर्न पनि डराउनु भएन, समयमा नीति पनि आउनु पऱ्यो भन्नलाई चाहिँ अब धार्मिक समुदायहरू चाहिँ एक ठाउँमा आएर, सबै धार्मिक समुदाय एक ठाउँमा आएर सरकारसँगलाई पनि के भनेदेखि एउटा गाइड गर्ने हिसाबले र निर्देशन गर्ने हिसाबले, बेला मौकामा दबावै दिने हिसाबले पनि अब सबै धार्मिक समुदाय अगाडि आउनुपर्ने स्थिति भएको हुनाले मैले पछिल्लोचोटि यो CDD बनाएँ क्या, centre for dialogue dynamism and development भनेर। किन धार्मिक भन्यो, हाम्रो धार्मिक साथीभाइ पनि के छ भने यता धार्मिक कुरो भयो धार्मिकै मात्रै विषय होला, हाम्रो काम होला भन्छन्, होइन नि। जस्तो अहिले सत्यनारायण आयोग अहिले गठन भयो, बेपत्ता छानबिनको आयोग गठन भएको थियो। वास्तवमा यो सत्यनारायण आयोग गठन त हुन त धार्मिक क्षेत्रले चासो लिनु पर्थ्यो नि, त कुनै धार्मिक समुदायले चासो लिएन क्या। खालि तपाईँ समलिङ्गिक विषयमा चासो लिएन भन्ने मात्रै होइन क्या, आफ्नै शान्तिको विषयमा मेलमिलाप गराउनु पर्ने विषय त वास्तवमा धार्मिक क्षेत्रको हो नि। यसमा त हामीले हाम्रो दायित्व बोध गर्नु पर्थ्यो र सरकारलाई समाजलाई भन्न सक्नु पर्थ्यो नि, भनेनौँ नि।
म एक्लैले लेखेँ यो विषयमा, फेरि सबभन्दा पहिले लेख्ने मान्छे मै हो। 2004मा मेरो अनुसन्धानमै यो होइन के अरे सन्त सत्यनारायण आयोग तथा दक्षिण अफ्रिका अनुभव भनेर लेख्ने मान्छे म हो। तर हामीलाई सरकारले छलफल पनि बनाएनन्, हाम्रो धार्मिक समुदाय पनि यो विषयलाई अगाडि बढाउँ भनेर कोही साथ पनि दिन आएनन्। हाम्रो भोइस के भयो भन्दा त व्यक्तिगत भोइस भयो क्या। अब यो होइन त्यसैले अब यो विषयमा पनि राज्यलाई चाहिँ के छ भनेदेखि चाहे यो अन्तर्राष्ट्रिय मेडिएसन के अरे अर्गनाइजेसन नयाँ बनेको अवस्थामा यता ब्रिक्स र यता सार्क पनि छँदैछ, सार्क पनि हराउन लाए पनि छँदैछ, नेपाल अध्यक्ष हुँदै हो।
अहिले त साग त हराउन लाग्यो।
यस्ता बेलामा सरकारलाई दह्रो बनाउन, सरकारलाई हिम्मत दिनलाई र कुनै पनि विषयमा चाहिँ निर्णय गर्न चाहिँ के अरे डराउनु पर्दैन भनेर भन्दै सरकारलाई एउटा विश्वासको वातावरण, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि सरकारको वातावरण, सरकारलाई विश्वासको वातावरण बनाउन अब धार्मिक समुदाय अगाडि आउनु पर्यो। धार्मिक समुदाय अगाडि आएर एउटा विश्वासको वातावरण बनाइदियो भने सरकार पनि मजबुत हुन्छ। र यो कुरो चाहिँ सरकारले बुझोस् भन्नको लागि अहिले हामीले सेन्टर फर डायलग डायनामिक एन्ड डेभलपमेन्टको चाहिँ सुरुवात गरेका हौँ। र यसले चाहिँ अहिले चाहिँ निजी लेभलमा भइरहेछ। हामीले सानसानो लेभलमा एक किसिमको लबिङ भन्छ नि, लबिङ लेभलमा गइरहेछ। तर अब लबिङमा मात्रै सीमित भएर हुँदैन कि यसलाई समाजमा अलिकति पोलिसीमा आउने गरी, अलिकति दबाब दिने गरी, सरकारलाई नडराउ भनेर हिम्मत दिनलाई झकझकाउने गरी नै आउनुपर्ने बेला भएको छ। र त्यसको लागि चाहिँ सबै धार्मिक समुदाय र मिडिया र धार्मिक क्षेत्रलाई अलिकति यो धार्मिक क्षेत्रको भोइसलाई चाहिँ यो युजफुल हो भनेर बुझ्ने मिडिया, तपाईँ जस्तो साथीभाइहरूको पनि अब यो के अरे समय आइसकेको छ। र त्यसो हुँदाखेरि हामीले के हुन्छ भने छरिएर रहेको हाम्रो स्रोत पनि एकीकृत हुन्छ र विश्वलाई नै हामी के भने विश्वासको वातावरणमा लिँदै नेपाललाई चाहिँ जुनसुकै स्थितिमा पनि नेपाललाई एउटा सम्मानित ठाउँमा सधैँ राखिराख्न सक्छौँ हामी। र त्यो र बिना धार्मिक क्षेत्रको साथ, बिना धार्मिक क्षेत्रको विश्वासले यो सम्भव पनि रहेन रहेछ क्या। किनभने हामीलाई संसारले के हेर्छ, अब यता प्रधानमन्त्री केपी ओली छन् भनेर कम्युनिस्ट जगत, कम्युनिस्ट पार्टी छन्, प्रधानमन्त्री छन् भनेपछि डेमोक्रेटिक पार्टीले शङ्का गरे हुन्छ विश्वले है। अब उतातिर भोलिको दिनमा भनौँ न, अब उता नेपाली काङ्ग्रेसको पनि संयुक्त सरकार छ होइन, तर पनि धर्मको विषयमा उसको पनि नीति छैन, धर्मको विषयमा उसको केही नीति छैन नि, ऊ पनि उसको लागि पनि धार्मिक क्षेत्रले संसारले विश्वास गर्छ भन्नेमा छैन। यस्तो बेलामा धार्मिक नीति नेपालमा छ है भनेर धार्मिक क्षेत्रले हामी अगाडि बढ्यौँ भने हामीले ठुलो परिवर्तन ल्याउन सक्छौँ र त्यो जरुरी आइसक्यो भन्ने हामीलाई लाग्छ।
हस्, एकदम धन्यवाद छ हजुरको बहुमूल्य समय।
ल, धन्यवाद।